हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि ठिकठाकै छौँ। अहिले हाम्रो घडीमा 8:45 हुन आँटेको छ, 7:35 जस्तो भएको छ। र हामी हिजो माथि खयर लेकबाट खोप्रा हुँदै यहाँनिर आएका थियौँ, यहाँनिर आएर बसेका थियौँ। अनि अब भने हामी यहाँको तातोपानी बाथिङ गरेर अनि बल्ल घरतिर लाग्ने भन्ने सन्दर्भमा अगाडि बढिरहेका छौँ। अब हामी केही समय जस्तो ट्याक्सी आयो भने त्यहाँ तातोपानीमा पुग्नेछौँ र त्यहाँ गएर हामी तातो पानीका विभिन्न दृश्यहरू अनि त्यसपछि गएर एक्टिभिटिजहरू एकचोटि तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ होइन। माथितिर एकदमै चिसो पानीमा बसेर आएको, तातो पानीमा एकचोटि नुहाएर जाउँ न त भन्ने कुरा हो। हिजो रातभरि एकदमै मिठो पानी पर्यो, एकदमै मिठो पानी पर्यो। अहिले भने बन्द भएको छ, तलतिर बाटो बन्द भएको छैन भन्ने चाहिँ हामीले सुनेका छौँ। त्यही भएर त्यहाँ बाथिङ गर्ने र हामी बागलुङतिर फर्किनेछौँ है त। हेर्दै गरौँ, स्टे ट्युन। हामी चाहिँ यो चाहिँ होटेलमा बसेका थियौँ। हामी यसरी गइन्छ नि त यार, टक्क लाएर। कुन तातोपानी जाँदै रहेछ हामी?
भुरुङ तातोपानी।
भुरुङ तातोपानीमा बाथरुमको लागि जाँदै गरेको। हिजो चाहिँ हामी माथिबाट हिँडेर खुट्टा चाहिँ दुखेको छ, हल्का तातो पानीमा सेकेर जाउँ भनेर, होइन त सर? के हो?
एकदम एकदम शरीर
गयो गयो, यहीँ बस, यहीँ बस, ल जाउँ।
अनि गाडी चाहिँ ट्याक्सी भनेको आएन माथिसम्म पुग्नको लागि, तर हामी चाहिँ एउटा डिलक्स राजाको तरह हिँड्दैछौँ।
डिलक्स पाइएको छ।
रातो पानीबाट पोखरे बगर पुग्दैछौँ, जानुपर्ने चाहिँ तातोपानी,
भुरुङ तातोपानी
भुरुङ तातो पानीमा जाँदैछौँ हामी।
भुरुङ तातो पानी। ओ यो कालीगण्डकी बगिरहेको छ, छम छम छम।
धारा हाइड्रो पावर।
घारा खोला हाइड्रो पावर।
सुरुमा पौडी बगेर आउने बेलामा यो घरहरू एउटा थिएन यार, एउटा दुइटा छाप्रोहरू थियो।
यस्तो घर थिएन है, अहिले चाहिँ बजार बनेको छ, विशाल बजार।
ट्याक्सी यहीँ रहेछ नि यार, साह्रै मजा आयो यार।
ठिक छ, गजब भयो।
यो गएको बाटो हामी खोप्रा गएको बाटो।
खोप्रा लेक अनि माथि खयर लेक, बोनिल जाने भए चाहिँ त्यो हुनेछ भने हामी यो वे चाहिँ मुस्ताङतर्फ लाग्छ, मुस्ताङ, जोमसोम, मुक्तिनाथ, यस्तै यस्तै।
हिल माथि
हामी हिजो आएको बाटो त्यो हो नि त हिजो है।
हो,
माछो यार कडा झरिएछ नि।
बेनिफिट पो लिन पाइएन होइन।
यार कति समय जस्तो लाग्छ होला सर हामीलाई अब त्यहाँ पुग्न?
अब 5 मिनट
5 मिनटमा पुगिन्छ। त्यहाँ सशुल्क हो कि निशुल्क हो, कसो हुन्छ?
सशुल्क, एकदम शुल्क तिर्नुपर्छ।
सशुल्क। अनि त्यसको बेनिफिट्सहरू केही हुन्छ कि नै?
बेनिफिट त भुरुङ तातोपानीको ठ्याक्कै हेल्थलाई नै बेनिफिट हुन्छ भन्ने त छैन, तर हामीलाई चाहिँ हुनसक्छ।
छैन होला। हामीलाई भए पुग्यो, भए पुग्यो ल
किन तातो पानीले टक्क बाथिङ गऱ्यो भने दुखेको खुट्टाहरू सन्चो होला,
होला। नभए पनि एउटा एक्सपिरियन्स पक्कै हुन्छ।
पक्कै होला।
ढुङ्गा ननुजाइ पनि निभाउन सक्छ।
मेरो त एउटा फेरि अनौठो ऊ पनि छ नि, एक्सपिरियन्स, पर्स चोर हराएको, चोरिदिएको मेरो।
किस्सा। ओ भनेपछि सेक्योर हुनु पऱ्यो आफै।
हो, अहिले त अलि व्यवस्थित होला, 6-7 वर्ष पहिलाको कुरा हो। एउटा सानो फुच्चाले मेरो पर्स चोरिदिएर पछि भेटेको पनि हो फेरि।
ए चोरेको हो कि खसालेर हो?
होइन होइन, चोरेकै रहेछ, लिएर पैसा लिएर पर्स चाहिँ उमा फालिदिएको थियो त्यो नालीमा अगाडिपट्टि।
नालीमै फालिसकेछ।
पछि त्यो त्यही सञ्चालक दाइले चाहिँ भेटाउनु त्यो शङ्का गर्नुभएछ, बोलाएर दुई झापड हानेको त दिइहाल्यो यार,
बिचरा है,
घरमा लिएर राखेको रहेछ पैसा चाहिँ, पैसा नि दियो 50 रुपियाँ कति खाएको थियो पछि।
पैसा नि दियो, बस पुगिहाल्यो नि 50 रुपियाँ पैसालाई। डेन्जर छ साथीहरू, यहाँतिरको रोड थाहै छ तपाईँहरूलाई। अलि पहिलाको नार्च्याङको ब्लगमा पनि हेरिसक्नु भएको छ। नार्च्याङ अलि अगाडि बढ्छ भने हामी भुरुङ तातोपानी नजिक नजिक पुगिसकेका छौँ। थोरै अहिले चाहिँ गुड फिल्डमा छ गाडीको पछाडि। ऊ आजै सोरेर रहेछ नि त,
रिसेन्टली
यस्तो त छ नि।
डेन्जर।
आमा माथि हेर्नु त रिक्स यार।
अनि त्यो कहाँ बस्ने हो त नझरेर यार।
के गरेछ?
सर्वोदय माध्यमिक विद्यालय 1 देखि 12 कक्षासम्मको विद्यालय हो यहाँ। अनि हामी चाहिँ तातोपानी गेस्ट हाउस भन्यो भने पक्कै पनि नजिकै आइपुगेका छौँ।
बजार, बजार
यो बजार भयो माथितिर भने
साइडमा बजार
यता माथि बजार हो तातोपानीको। सक्यो हाम्रो डेस्टिनेसन कम।
ए उता बसाइरह
ए बस आएको कारणले पो हो साइड दिनको लागि यहाँ चाहिँ यो लग्जरी गाडी चाहिँ वेट गरिरहेको छ। आयो आयो म्याग्दी कोरोला रङ्काइएको।
म्याग्दी कोरोला
गर्दैन होला,
आमा,
गराउँछन् त।
प्राकृतिक तातोपानी कुण्डमा हार्दिक स्वागत छ। Welcome to natural hot spring भनेर ठुलो बोर्ड देखिसकेपछि त्यहाँभन्दा अगाडि लाग्ने त कुरै छैन होला है।
यो डुब्ने टाइम हो कि होइन सोध्नुपर्छ यार, फेरि लाइन गर होला यार। पाइएला नि होइन।
गन्ध त आएको तातो पानी तातो पानी बिरिनुन बिरिनुन टाइपको।
ल
हाम्रो प्रकाश सर चाहिँ भित्र बस्नु भएको थियो। ल है ल है,
है
ओके
6देखि 9 PM।
Done, thank you. ल अन्नपूर्ण गाउँपालिका 2 तातोपानी म्याग्दी। इन्ट्रान्स फी नेपालीलाई 50 रुपियाँ, टुरिस्टलाई 150 rupees. Opening 6 AM to 9 PM भनेर नोटिस गरेको छ। हामी गेटबाट प्रवेश गऱ्यौँ। गेटबाट प्रवेश गर्दै गर्दा यस्तो खालको सिनारीहरू देखिन्छ। टोयलेटहरू टन्न छन्। हामी चाहिँ आइपुगेका छौँ। अब यहाँ चाहिँ पानी कम कम जस्तो देखिन्छ, भर्खर सफा गरेको पनि हुनसक्छ। हामी 9 बजेको छ, त्यो भएर पनि हुनसक्छ। हेरौँ
200।
ब्यागहरू राख्ने कता,
ऊ त्यो वाल छ नि, त्यहीँ राख्ने हो।
उता राख्ने,
कपडा त्यहीँ राखेको
त्यहाँ राखौँ र त्यहाँ राखेर दिउँला, त्यहाँ राख्छौँ र आउँछौँ।
पैसा
अहिले हुन्छ,
यो चाहिँ एकदमै हट भएकोहरूले होला, यहाँ चाहिँ डुब्न सकिँदैन रे।
राख्नु
धेरै डुब्न नपर्ने।
तातो बाफ उडेको देख्नुभयो होला नि है। बिरिनुन बसेर आएको छ। कुण्डभित्र पौडी खेल्न मनाइ छ। ल यहाँनिर डुब्ने चाहिँ नुहाइरहनु भएको छ। ल हामी पनि अब गरौँ हुन्छ होइन। ल तातोपानी कुण्डमा डुब्नको लागि हामी तयारी भइसक्यौँ। तातो तातो छ। ए तातो छ हौ, तातो छ त यार, साँच्चै तातो पानी हिजो क्या यो
कसले के हेर्नुपर्छ खालि ल म त हान्थेँ।
तातो भयो यार।
बिस्तारै जानुपर्छ, एकैचोटि जानुहुन्न, पोल्छ। बिस्तारै बिस्तारै बिस्तारै।
ल अब चाहिँ मजा
गहिरो रहेछ, गहिरो रहेछ।
त्यति हो डुब्ने नि केही। कप बियर खाने बिक्री गर्ने हो के अरे?
खाऊँ न त एक दुई पिस।
हानिने होला नि के के अन्त यार बाहिरको
हानौँ लाग्यो
आमा त्यस्तो हावा फुर्किने भएको छ त।
गयो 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 गयो।
गयो फुट्यो फुट्यो फुट्यो।
आनन्द आयो।
के आयो प्लास्टिकको जाँगे लाउँदैन नि, के आयो अरे?
अलि चाहिँ
हावा हुन्छ त्यहाँ त।
आनन्द आयो यार,
टक्क छिर्न छ, पोल्छ। उता झन् तातो छ त्यो कुण्डमा, उतैबाट आउनु रहेछ कि ऊ पानी।
उताको यता ल्याउनु रहेछ नि है।
यता अलिक चिसो हुने रहेछ यहाँ आइपुग्नु बेला।
सिसी क्यामेराहरू देखिन्छ अहिले बिहान भएर होला, दुई चारजना जस्तो मान्छेहरू यहाँ चाहिँ बाथिङ गरिरहेको देख्छौँ। हामी पनि आएका छौँ। थोरै शरीरलाई चाहिँ माथिको चिसो फालेर हिट बनाएर घर पुग्नुपर्छ। अरू काम गरिन्न हामीले होइन, त्यसरी हिट बनाउँदै जाने मात्रै काम गरिन्छ।
गियर चाहिँ गाउन सकिन्छ।
चुइकाउनु पर्ने यो त खाने मात्र त अब स्वास्थ्यको लागि खासै नहुने रहेछ।
यो त यही हो सर, टक्क
आनन्द भयो यार खुट्टा त
यो
बस्ने हो।
यार।
के हो यो त
इन्जोयमेन्टको लागि मात्रै।
यो एरियामा छैन क्या, सिँगा हो खुट्टाहरूको लागि त।
सिँगा हो।
यो त विरेचन पानी होइन रहेछ,
ल म चाहिँ हान्दिएँ है।
सर नेचुरल नेचुरल
अलिअलि त छ नि, अलिअलि त आउँछ।
अलिअलि त केही न केही त गर्छ नि त। जस्तै खुट्टावाला त गर्छ कि अलिअलि त। तातो पानीले त जसरी पनि अलिअलि त खराबी त हुनै भयो नि।
ओ बा तातो।
नफिल्दै उठ्यो भने झन् गर्छ, बस्नै सकिन्न झन्, हल्लिने नै होइन।
हल्लिन हुन्न क्या।
हल्लियो भने बसेकोलाई फेरि दिन्छ तातो भयो।
सस्पेन्ड भयो यार, जति गरे पनि
कति घन्टा हो
सबै सकिन्न त।
आफ्नै अरे?
सक्नु पर्ने।
धेरै तातो छ यार।
सक्नु सकिन्न।
यता अलिक चिसो छ, आउनुहोस्।
कहाँ तातो झन् तातो।
झन् तातो त इलेक्ट्रो
होइन अलिक चिसो छ। सूचना, कृपया कुण्डमा जानु अगाडि नुहाएर जानुहोला।
क्या रिलिफ भयो यार।
कुण्डमा शरीर मार्न र साबुन प्रयोग गर्न मनाइन्छ। खास चाहिँ यहाँ स्वास्थ्य लाभको लागि यो तातोपानी कुण्ड त्यति नभए पनि शरीरलाई तातो बनाउन र नुहाउन चाहिँ गजब छ।
बुढाबुढीहरू
हामी एकछिन बसिरहनेछौँ।
सिँगामा भए तालबाट ठिक हुन्थ्यो होला।
यता तातो छ यार, यता तातो छ,
कता
छैन बुढा, तपाईँ हिँड्दै आएर हो क्या।
उता चिसो छ। दुधेर यता आएको के अरे फिलिङ्स भइसक्यो।
पानी हो तपाईँको धेरै तातो चिसो हुन्न, कोही चिसो चाहिँ यतै होला क्या।
उता चिसो छ के, कतिको मजा आइरहेछ।
बहुत मजा।
तपाईँ डुब्न सक्नु भएन? अलिक तल घाँटी घाँटी डुबाउने होइन?
डुब्ने हो करे, एकचोटि गएको करे, फेरि पोलिएर अब बिस्तारै बिस्तारै यहाँसम्म छिर्न लाए यस्तो हुँदै जाँदैछ।
अब छिर्न सक्नुहुन्छ ल। पसिना आयो यार।
पसिनै निकाल्ने त हो खासमा। अब म छिरिसकेको छैन। कता
पानी खाँदै बसेर निकाल्दै गर्ने हो फेरि यसकै पानी,
यसै पानी
त्यही हट स्प्रिङको पानी
दिन्छन् होला नि, पाइन्न
पाइन्छ, खाँदै खाने
यो। त्यो पनि तातै त होला नि, त्यो पानी तातै त होला नि। त्यो
त्यसको फेरि हुन्छ फेरि।
ओ साह्रै पसिना आउनु लाग्यो। खासमा चाहिँ यो तातो पानीले पसिनै निकाल्ने होला। अरूजना पनि यहाँनिर बाथिङ गर्न जान लाग्नु भएको छ।
तातो पानीमा चाहिँ अर्को के छ भने त्यो पब्लिकमा ठिक्दैन भने अर्को डिलक्स पनि पाइन्छ कि।
बबाल पसिना आउँदो रहेछ यार यो तातो पानीमा, बबाल पसिना। पसिना हेरौँ त, पसिना यो सब पसिना, मुख धोएको चाहिँ होइन है सब। लामो सास फेर्न पनि नसकिँदो रहेछ। पानी पनि नुनिलो नुनिलो छ, बिरिनु बिरिनु टाइपको छ, एकदम तातो छ। भित्र झत्तै बस्न त पोलेकै जस्तो हुन्छ। मजा चाहिँ आइरहेछ है, यस्तै हो। अरूजना नि हुनुहुन्छ।
खजना
खजना फ्रिजभित्रको कि बाहिरको हो?
के छ खाना खुवाउनु कि खुवाउनु न?
त्यो बरु बाहिरको खाने हो क्या यार?
म त भित्रकै खाने हो।
ठिकै हुन्छ, ठिकै खान्छ त्यसरी। खाना खुवाउनु चाहिँ खुवाउनु। ल जय होस्।
जय होस्।
जय होस्।
हामी यो तातोपानी कुण्डमा करिब करिब 1.5 घन्टा जस्तो बसिसक्यौँ। अहिले चाहिँ वातावरण एकदमै चिसो चिसो।
गरेको छ, मसिनो मसिनो पानी पनि परेको छ। अब हामी अन्तिम अन्तिम चरणमा पनि छौँ। अनि हाम्रो थोरै माथिबाट झर्दै गर्दा यो खुट्टा दुखाइ थोरै रिलिफ पनि भएको छ जस्तो लाग्छ मलाई। के हो, साँच्चै हो कि के हो सर? रिलिफ भएको छ कि नै?
एकदम मजा आइरह नि, यो त एकदम रिलिफ भएको छ, यस्तो आनन्द आएको छ है।
रिलिफ भएको छ।
अब
के छ तपाईँहरूको?
एकदम सर रिल्याक्स फिल भयो है।
रिलिफ भएको छ?
अझै 10-15 मिनटसम्म यसो बाथिङ गरेर भलिङमा मजा लुटेर निस्किनुपर्छ।
हुन्छ। ल हामी चाहिँ अब बाहिरको वातावरण चिसो छ तर भित्र बस्न चाहिँ एकदम सकिरहेका छैनौँ। एकदम ल बसौँ, एकछिन चाहिँ बसौँ।
लास्ट होला यार है,
लास्ट अब अन्तिम अन्तिम गर्नुपर्छ। यो पश्चात हामी चाहिँ घरतिर लाग्नेछौँ र उही तनावको सिर्जना, वातावरण सिर्जना हुनेछ।
तनावमा फर्किनेछौँ।
जाऊ अफिसमा काम गर, थकित हौ, आऊ धलान हान, बिहान उठेर जाऊ, यस्तै यस्तै। सायदै तपाईँहरूको पनि यस्तै चलिरह होला, किनभने तपाईँहरू पनि यस्तै हामी जस्तै नै होला। हामी जस्तै हुनुहुन्छ भने कहिलेकाहीँ यसो नेचरसँग घुलमिल गर्ने र अलिअलि खुट्टा दुखाउने प्र्याक्टिस चाहिँ गरिरहनु भयो भने राम्रो हुन्छ होला, हो कि कसो हो?
सही हो, सही हो।
मजा आयो, नचलिकन बस्न चाहिँ मजा आउँदैछ।
पिसाब चाहिँ नछोड है साथीहरू, निस्किन्छ पानी।
यता फेरि एचआइभी सरलाई फेरि मलाई एचआइभी सार्ने काम गर्नुहुन्छ।
थोरै बिचमा छ
अलिक सर
टाउको नुहाउँदा केही हुन्छ र? के हुन्न?
नुनिलो भए समस्या हुन्थ्यो कि। ल फाइनल्ली गाइज हामी चाहिँ अब हजुर 1 घन्टा 45 जस्तो रेस्ट गर्दै यताउता गर्दै बसियो। यहाँको यो तातो पानी पनि हामीले खायौँ। अब भने हामी नुहाउनुपर्छ, नुहाएर माथि खाना रेडी भइसकेको छ। अनि माथि खाना भइसकेको छ, खाना खान जानुपर्छ। ल चन्द्र सर, ल नुहाउने धारो पनि यही नै हो। धारोमा के छ, त्यस्तो चिसो त छैन नि? चिसो छ हो।
तातो तातो।
त्यो पोखरीमा चाहिँ खासै त्यस्तो यो बिरेनुनको स्मेल सेन्ट चाहिँ आउँदैन थियो, तर यहाँ चाहिँ यो धारामा नुहाउँदाखेरि यहाँ चाहिँ अलिक बढी चाहिँ बिरेनुनको बास्ना चाहिँ आइरहेको हामी थाहा पाउन सक्छौँ। यो नुहाएको भिडियो नहेरौँ होला हौ है, अब पछि हेरौँला, अरू कन्टिन्यू गर्नेछु। यो समय चाहिँ साथीहरूले एकदमै कति वर्षौँदेखिको यहाँ नाली बन्द हुने गरी मैले निकालिरहेको अवस्था हो। सायदै नाली बन्द हुन्छ होला यहाँ। ल मैले चाहिँ नुहाइसकेँ। यहाँ चाहिँ हामी धेरै लामो समय बसिसक्यौँ, अरू साथीहरू पनि आइरहनु भएको छ यहाँतिर नुहाउनलाई। हाम्रो चाहिँ सकिसक्यो हाम्रो यहाँको। अनि अब यहाँदेखि खाना खानातिर लाग्छौँ। यहाँ एकदमै मजा भयो हाम्रो। त्यो जुन माथिबाट आउँदाखेरि खुट्टाहरू दुखेको थियो, त्यो खुट्टाहरू चाहिँ एकदम अहिले रिलिफ भएको छ। तर अहिले चाहिँ चिसोमा जाँदाखेरि कस्तो हुनेछ भनेर चाहिँ एकछिनमा एक्सपिरियन्स सेयर गरौँला। चिसोमा जाँदाखेरि फेरि हाम्रो त्यो खुट्टा चाहिँ दुख्न पनि सक्छ, त्यसलाई चाहिँ हेर्दै गरौँला। ओके डन डन। ल साथीहरू, हामी चाहिँ यहाँको करिब करिब 2 घन्टाको यो तातो पानी बसाइ इन्जोयमेन्ट अनि रिफ्रेसमेन्ट पश्चात हामी फेरि खाना खानेतिर बाटो लम्किँदैछ। खाना खाएपछि भने हाम्रो सिधै बेनी बागलुङतिरको यात्रा हुनेछ। यो तातोपानी कुण्डको काउन्टर अनि चाहिँ बिलिङ गर्दै सिए साहबले, अनि चाहिँ हामी चाहिँ रिफ्रेस भएर निस्केको, अब खाना खानेतिर लाग्छौँ। मजा आयो त्यस। दाइ, यो तपाईँहरूको यो तातोपानी कुण्ड प्राइभेट हो कि गभर्मेन्टको हो?
होइन, गभर्मेन्टको नि बाबु, गभर्मेन्टको।
अनि तपाईँहरू चाहिँ गभर्मेन्टबाट कर्मचारी कि ए कन्ट्र्याक्टमा?
कन्ट्याक्ट होइन, कन्ट्याक्टमा ठेक्का।
कति वर्षको लागि ल्याउनु भएको छ?
एक वर्ष, एक वर्ष।
एक वर्ष। एक वर्ष कति चार्ज दिनुपर्छ तपाईँ?
65 लाख।
65 लाख
परिवार
पर इयर।
एक वर्ष।
50 लाख त डुबे मात्रै हुन्छ।
अनि भइरहेछ अहिले, भइरहेछ, चलिरहेछ तपाईँहरू?
है भर्खर सुरु हो कि अब 6 दिन भयो आएको।
ए तपाईँहरू 6 दिन भलिएको? ए भनेपछि हामी ओपनिङमा आएका रहेछौँ, ओपनिङ आएको रहेछौँ। उहाँहरूलाई राम्रो होस्, शुभकामना छ। अनि को कोले सञ्चालन गर्नुभएको छ नि यो? तपाईँ एक्लै हुनुहुन्छ?
अमृत मान शेरचन र मैले अमृत मान शेरचन
हजुर, अमृत मान सेन्सर र तपाईँले चाहिँ यो अहिले ठेक्का लिनुभएको छ, 1 वर्षको लागि 6 दिन भयो।
6 दिन
भनेपछि मान्छे फ्लो चाहिँ अब सिजन लाग्दैछ।
अब सुरु।
यहाँको दाइले चाहिँ अब गाडी चाहिँ नभइकन पैदलले आउने भयो, यहाँ चाहिँ जसरी पनि पस्थ्यो होला नि भन्ने चाहिँ एउटा खालको मनासा व्यक्त गर्नुहुन्छ। हामी पैदल आएरै भएर बसेको यहाँ हुन पनि। अब निस्कौँ ल, बाबाई बाबाई। हामी चाहिँ निस्क्यो अब खाना खानातिर, अलि मासतिर खानाको पनि व्यवस्था गरिसकेको छ। त्यहाँ गएर खाना खाएपछि हामी सिधै बागलुङतिर लाग्नेछौँ गाडी लिएर। भर्खर मुस्ताङ जाने साथीहरू पनि हुनुहुन्छ यतातिर। ल फेरि उकालै हो कि जानु त होइन, जाने चाहिँ उकालै हो। कुन चाहिँ हो, यता हो कि यता उता कि? दुईटा क्या, दुईटा। उतातिर बाटै पनि नभएको कारणले पनि यतातिर सहजै रूपमा हामीले थाहा पाउन सक्छौँ। सिपी सर चाहिँ अगाडि तक तक हिँडिरहनु भएको छ। अनि हामी तल तातोपानी कुण्ड रह्यो भने हामी चाहिँ माथि आएको। सबै सुतिरहनु भएको छ त। केरा के खाले केरा आयो?
सर यो हट स्प्रिङबाट खाना भन्नुभएको थियो
ब्याग त यतै राख्यो नि त भयो त, यतै बस्न पाए नि हुन्थ्यो खुल्लामा।
तल।
चलो फिर। हो, you are under CCTV surveillance. यस्तो खालको रुम छ, हामीलाई रुम चाहिँ चाहिएको होइन, माथि नै जानुपर्ने। आमा
यतिबाट निस्किने हो क्या?
माथि मात्रै हो।
हजुर पसिनु है, रेडी छ नि।
अहिले चाहिँ यहाँ पाहुना कोही पनि हुनुहुन्न, यहाँ राखिदिन्छु म त। अहिले भएपछि आइदिउँला है। यो खालको चाहिँ वातावरण छ यहाँनिर, कति आनन्द है।
एकदम डिलक्स लग्जरियस बसाइ छ। खै चाहिँ कसरी हेर्नु बाँकी छ।
माया लाग्छ। ब्याडमिन्टन नखेलेको 4-5 दिन जस्तो भयो, उहाँलाई चाहिँ एकदमै रमाइलो लाग्यो होला यहाँ ब्याडमिन्टन ऱ्याकेट देख्दा पनि। अब पसिनै बगाउनु थियो त हामीले जसरी पनि पसिना त बगाइरहेकै छौँ। त्यत्रो उकालो चढ्दा चौबल नै बढी पसिना चाहिँ बग्यो होला। रेसियोमै त्यसलाई मेजरमेन्ट गर्ने भन्ने हो त।
बागलुङमा ध्वस्त पानी खाने
अनि त्यो कारणले गर्दाखेरि अब खाना खाएर निस्किनुपर्छ। बागलुङमा ध्वस्तै पानी परेको छ अरे। के हेर्दै हुनुहुन्छ?
खैर भारा निदर्शन विशेष
केमा हेर्दै हुनुहुन्छ?
भरानी हाम्रो एकजना दाइले दर्शन गर्न जानुभएको रहेछ, कस्तो कस्तो हाल्नुभयो भनेर फोटोहरू।
थोरै अपडेट।
हाम्रो त आउने नै छ
हाम्रो त
आउन बाँकी छ।
वडा खालको होइन,
मिस्टर किङम्यानमा आउने नै छ।
अरूको पनि अपडेट हेरिराखौँ भनेर। आज खुले रहेछ नि पुरा।
ल हिरोको इन्ट्री भयो।
लास्टमा
ल सामान्यत अहिलेसम्मको ट्रेक
यस्तो भयो,
यो माथि
खुट्टा बाहेक अरू सब ठिक छ।
सकाइदिइसक्ने पहिल्यै थोरै समीक्षा गरौँ भनेर।
खुट्टा बाहेक सब।
कस्तो खुल्या रहेछ नि
समीक्षा त के गर्ने हो,
त्यहाँ माथि पुग्दाखेरिको एक्सपिरियन्स, त्यहाँ चाहिँ त्यो जुन ट्रेक रुट छ त्यसको बारेमा चाहिँ केही अझ यस्तो चाहिँ गर्न पाएको भए भन्ने कुरा केही लाग्छ भने तपाईँलाई थोरै सेयर गरिदिनु न।
त्यो एकदम राम्रो छ। रुट एकदम व्यवस्थित छ। सुत्ने ठाउँ अलिकति व्यवस्थित गर्नु पऱ्यो भन्ने हो। सुत्ने ठाउँहरू खाने ठिकै छ, त्यो ठाउँमा ठिकै
खाना चाहिँ ठिक थियो, एभरेजमा त्यस्तै हो,
त्यो ठाउँमा।
त्यत्तिको भए चल्छ। रुट राम्रो छ, प्रचार प्रसार अझै गर्नु पऱ्यो भन्ने हो।
राम्रो छ।
अरू सब ठिक छ।
हामी त्यसैमा लागिरहेछौँ। अनि चन्द्र सर, तपाईँको पनि त्यस्तो त्यही सेम क्वेसन, त्यहाँको रुटहरूमा केही यस्तो गर्न पाएको भए अझै कम्फर्ट हुन्थ्यो, अझ अरू पनि अझै पर्यटकहरू आन्तरिक बाह्य पर्यटकहरूलाई भित्राउन सकिन्थ्यो भन्ने केही लाग्छ?
उस्तै उस्तै हो, 90% दर्शनार्थीहरूलाई अलिक बसाइ र टोइलेटको सुविधा अलि राम्रो भयो भने मजा चाहिँ आउँथ्यो। अरू सबै ठिकै छ, रुटहरू एकदम राम्रो छ, सजिलो छ, त्यति नै हो।
Sir, what do you feel about it?
त्यो ठाउँमा एकदम रमाइलो पनि भयो, बसाइ ठिकै भयो, खाना पनि अलि ठिकै ठिकै भयो। त्यो ठाउँमा त्यो हाइटमा गएर त्यतिको खाना पाउनु भनेको ठिकै हो, रमाइलै भयो एकदम। जानुहोस् तपाईँहरू पनि, बाटो एकदम राम्रो छ, खानेपानीहरूको व्यवस्था पनि एकदम राम्रो छ। खयर खोप्रासम्म पुगुन्जेल एकचोटि पुग्नै पर्ने ठाउँ हो।
ओके, गजब छ। यो थोरै हाम्रो खानपिन यहाँ चाहिँ रेडी भइ नसक्दासम्मको मात्रै गफ गफ यो समीक्षा जस्तो हो। ठिक हो। यो ट्रेल चाहिँ हामी बागलुङदेखि आएर बेनीदेखि पाउडर्समा गरी वान नाइट स्टे गरेका थियौँ। त्यहाँनिर खाना बस्नको हस्पिटालिटी चाहिँ राम्रै मिलेको थियो। त्यहाँदेखि ट्रेक सुरु गरेर हामी खोप्रा लेकसम्म पुग्यौँ, 3700 साथीसम्म। त्यहाँतिरको त्यो ट्रेक रुट भन्नुहुन्छ भने एकदम स्पेसल छ। बिचबिचमा खानेपानीहरू पाउँछ, टी हाउसहरू पाइन्छ, सबै खालको एकदम राम्रो छ। अनि त्यहाँ गएर वान नाइट स्टे गर्नको लागि ठिकै छ, जसो तसो एडजस्ट चाहिँ त्यो ठाउँमा गएर गर्न पाइन्छ। अनि मिलेकै थियो हामीलाई हाम्रो एक्सपिरियन्स अनुसार। अनि वान नाइट स्टे गरेर बिहानै हामी खोप्रादेखि 7 बजीतिर हाम्रो ट्रेक स्टार्ट गरेका थियौँ। त्यहाँनिर हाम्रो लगभग लगभग अब त्यहाँ जाँदा चाहिने सामानहरू स्लिपिङ ब्याग अनि म्याट्रेसेसदेखि लिएर अनि त्यसपछि खाना भुजाहरू समेत पनि हामी आफैसँग भएको भएर सबै प्याक गरेर हिँडेका थियौँ। बिचबिचमा हजुर पाटन जस्तो चौरमा ठिक ठिकै हिँड्नु पऱ्यो। अनि त्यार्सो त्यार्सो पनि थियो, बिचबिचमा पानीहरू छ, झरनाहरू पनि देखिसक्नु भयो त्यो तपाईँ डेली भ्लगमा। अनि त्यसपछि गएर माथि गएर जति बेला हामी कति घन्टा पुगेका थियौँ अरे त्यो खयर खोलामा, हामी 2 बजीतिर पुगेका थियौँ क्यारे,
4 घन्टा 12 7 बजी हिँडेको झन्डै
12 बजीतिर,
भात खान पुगेको थियौँ
12।
12 बजी हो।
12 बजी।
12 12:30 बजे एभरेजमा त्यस्तैमा पुगेका थियौँ। त्यति बेलासम्म पनि एकदम रमाइलो थियो त्यहाँको। तर हामीलाई डिस्टर्बिङ गरेको भने चाहिँ बादलले हो। थोरै पानी चाहिँ त्यो हाई अल्टिच्युडको कारणले पनि होला, धेरै चाहिँ पानी सिमसिम आइरहने, पानी नै नभनौँ त्यसलाई चाहिँ के भन्थ्यो अरे, बाफ फास आएको कारणले छाता लगाउँदा पनि यता माथिबाट आएर आँखामा चाहिँ त्यो लागिरहन्थ्यो।
हस्।
त्यो चाहिँ हामीले देखाइरहेकै छौँ। अनि त्यसपछि त्यहाँ गएर खाना खानेदेखि लिएर अनि त्यसपछि डबल लाइन त्रिपल लाइन जे होस् हामीलाई पानी ओत लिने खालको चाहिँ वातावरण मिलेको थियो। त्यहाँ जहिले गए पनि चाँडो गए पनि हुने त्यही नै हो, अनि पछाडि गए पनि त्यही नै हो। खुल्ला रुम भन्ने सेपरेट रुम भन्ने चाहिँ नभएको कारणले त्यो चाहिँ भएको हो। धेरैजना मान्छे हुनुहुन्थ्यो, एभरेजमा 500-700 जना त हुनुहुन्थ्यो होला त्यहाँ होइन। अनि त्यस्तो खालको थियो। त्यहाँ खाना पनि ठिकै थियो, खानालाई चाहिँ त्यतिको त्यो ठाउँमा राम्रै भन्नुपर्छ। पानी चाहिँ चिसो छ। अनि त्यसपछि गएर रुम सुत्ने त्यस्तै नै भइहाल्यो। टोइलेट चाहिँ सरहरूले भनिसक्नुभयो, अलि चाहिँ व्यवस्थित अलि धेरै गराउन पाएको भए, जस्तो जेन्ट्सहरूलाई चाहिँ थोरै सेपरेट छुट्टै तिर्पल सिर्पलले बारेर भए पनि गर्न पाएको भए सर्टको लागि राम्रो हुन्थ्यो। सर्टको लागि पनि एकदमै लाइन बस्नुपर्ने अवस्था चाहिँ त्यहाँको प्रब्लम। अनि पानी चाहिँ पुगेकै छ।
अनि त्यसपछि भोलि बिहान हामी त 5 बजेतिर हिँडेको थियौँ भने त्यहाँदेखि ग्रुपमा सुत्ने भएर धेरैजनाले 12 बजेदेखि नै डिस्टर्बिङ गर्ने भइहाले, किनभने डिस्टर्ब पनि गर्ने तिनीहरूको चाहिँ त्यो 200-300 जनाको त त्यो भेडाहरूको भिड बगाल बथानबाट 200-300वटा भेडा निकालेर तिनीहरू लैजानु थियो। त्यो कारणले पनि बिहानै 12 बजेबाटै हामी सुत्न पाइएन, त्यो चाहिँ हेर्न सक्नुभएको छ त्यो पनि। अनि 5 बजेतिर हामी खयरबडा तालतिर लाग्छौँ। अनि थोरै तेर्सो र उकालो हिँडेपछि माथि जाँदै गर्दा राम्रो हुन्छ, बाटो चाहिँ राम्रै छ त्यहाँ पनि। अब जहाँ चाहिँ अप्ठ्यारो छ त्यहाँ रेलिङ समेत लगाइएको छ। अनि पानी परेको कारणले सिनारीहरू चाहिँ देख्न सकिएन। अनि खयरबडामा गएर पूजाआजा दर्शन गर्ने काम सकाएपछि हामी चाहिँ तल झर्दाखेरि सिधै तल झरियो र हिजो राति चाहिँ तल परे बगरमा आएर बसियो। परे बगरमा पनि एकदमै ठिकै थियो, थोरै महँगो जस्तो लाग्यो पनि हामीलाई, राम्रै थियो बस्नलाई। अनि अहिले आएर चाहिँ हामी यहाँ बसियो। अनि यहाँ चाहिँ तातोपानी कुण्डमा बसेपछि यस्तै भयो। एभरेजमा यो चाहिँ हाम्रो ट्रेक धार्मिक तथा पर्यटकीय स्थल गन्तव्य त्यो ठाउँमा गएर आउँदाखेरि हामी चाहिँ एकदमै ह्याप्पी छौँ, खुसी छौँ, आनन्द आयो, मजा आयो, हामी सबैलाई राम्रो लाग्यो। तपाईँहरू पनि सक्नुहुन्छ भने जानुहोस्, त्यहाँको त्यो जुन चाहिँ बराइनी माताले तपाईँहरूलाई आँटेको ताकेको पुऱ्याइदिनुहुन्छ अरे। धेरैजनाले त त्यहाँ भक्कल पूजा गर्ने जतिजना बलि दिनेहरू हुनुहुन्छ उहाँहरूको त सबै भक्कल पुरा भएपछि आएर पूजा गर्न लागेको भनेर हामीले त्यहाँ चाहिँ सुन्नमा पायौँ। हामी तपाईँहरूलाई पनि देखाइरहेकै छौँ। तपाईँहरू पनि समय मिलाएर 3 दिन जस्तोमा तपाईँहरू बेनीसम्म झर्न सक्नुहुन्छ। हाम्रो जस्तो हिँडाइ भयो भने, नभए चाहिँ अरू एभरेजमा राम्रो रह्यो। अब खाना खानुपर्छ अनि निस्कनुपर्छ। के हो यहाँ पनि भाग्य परीक्षण हो।
भाग्य परीक्षण यहाँ हुन्न, यहाँ गर्नुपर्छ, यहाँ एकदम राम्रो।
यहाँ चाहिँ भाग्य परीक्षण गर्नु पर्दैन। ओके, अब खाना खाउँ।
हातैले।
गरिएन अब तपाईँ बजाइहाल्नु नि त, भाग्य परीक्षण गर्नुपर्ने फेरि। प्रकाश सर चढ्न आयो कि ल
यो त उतातिर गणेशलाई दिएको होइन र,
दिएको हो। अब गएपछि अनि के हो,
गणेशलाई भाग्य परीक्षण गर्ने रे। अस्ति म दुईचोटि फसेको भाग्य परीक्षण गर्थेँ मैले।
मलाई चाहिँ हिजो फाइदै भएको थियो। ल thank you. दगाउनुपर्छ। मलाई यो आजकलको खानाहरू यस्तो कन्फ्युज हुन्छु, यहाँ खाँदै गर्दा के खाने के खाने, कुन चाहिँ कुन खाने कुन खाने जस्तो लाग्ने कि। मेरो चाहिँ धेरै ठुलो प्रब्लम हो, तर रल्काउनु पर्छ।
ल राम्रो फोटो खिच्नु न यार,
ब्युटिफुल फोटै त हो ल।
भिडियो गराइराख्नु न।
यस्तो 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 अलिक क्याटक पनि भएन, क्याटक
यता फोटो खिच त यार।
ल यता हेर्न पर्दैन। साइज सिन चाहिँ गजब रहेछ झन्। ओ जति पछि हो त्यति भारी हुन्न। चस्मा चस्मा चस्मा।
ठिकै यार, झोलाले यार
ल अब चाहिँ हामी खाना खाइसकेपछि स्टुडियोको घडीमा 1 बज्न 3 मिनट जस्तो बाँकी देखिन्छ। अब हामी निस्क्यौँ।
ल बहिनी धन्यवाद।
अब हामी धन्यवाद है, बाई बाई। ल हामी चाहिँ यहाँनिर खाना खाएर अब बस पार्कतिर लाग्छौँ। बस पार्कमा पुगेपछि बस पाइयो भने बसमा जान्छौँ, अदरवाइज हामी चाहिँ अरू इक्विपमेन्टहरू अरू साधनहरूलाई चाहिँ अप्सनमा लिनेछौँ। हामी चाहिँ होटल हट स्प्रिङ इन भन्नेमा रहेछौँ है अहिले, हट स्प्रिङ इन। अब अहिले चाहिँ यहाँनिर खास सिजन चाहिँ लागेको छैन, यो मनसुन सिजनको कारणले पनि होला। अब यो मनसुन समाप्त हुन बित्तिकै यहाँको दसैँतिर तिहारतिरको त यो त व्यापक सिजनको रुट हुनेछ, त्यही भएर व्यस्त होला। अहिले चाहिँ खासमा त्यस्तो व्यस्त देखिएन होइन त्यसो हामीले यहाँतिर।
त्यस्तो खासै विशेष लागेन।
यो तातो पानीको गल्लीमा चाहिँ घुम्दैछौँ हामी बसपातिर जानको लागि है गाइज। तातो पानीको गल्ली हो यताबाट। ए हुन्छ, तपाईँ त लोकल ढुङ्गा ढुङ्गाले चिन्छ भन्नु न, तपाईँलाई ढुङ्गा ढुङ्गाले चिन्छ। सुकेको हड्डीमा लुकेको बल। ल हामी चाहिँ बस पार्कमा आएको है, तर बसमा बस नै छैन नि यहाँ। जाने चाहिँ हामी लास्टमा चाहिँ ट्याक्सी गरेर होला होइन, बोलेर बोलेर केही मिलाएर त्यही गर्ने होला। बस पार्कमा बस्नै छैन।
बेनीतिर जाने गाडीहरू पाउँदैन, बेनीतिर जाने गाडीहरू
आउँछ माथिबाट। Hotel natural spring private limited भनेर त्यहाँनिर त्यस्तो खालको बिल्डिङ बनाइएको छ तातो पानीमा। यो हो तातो पानी, फर्किनुपर्छ। नमस्ते मुस्ताङ छ, सिट छ। ल अझै लामो समयको पर्खाइपछि बस आयो, नमस्ते मुस्ताङ। अनि त्यसैमा बसिरहेका छौँ। अब चाहिँ म्याग्दी जाने कि बागलुङ जाने हो?
बागलुङै जान्छ होला।
यो उपल्लो बैसरीको पहिरो हो। यहाँ भर्खरैसम्म लामो अवरोध भएको थियो। ओ डेन्जर। मैले यो भिडियो चाहिँ यो बसमा ट्राभल गरिरहँदाखेरि खिचेको हो। यहाँनिर चाहिँ एकदमै पहिरो गएर अवरुद्ध भएको सडक चाहिँ भर्खरै मेसिनले सफा गरे पश्चात खुलेको हो। यहाँनिर एकदमै
5 बजी खुल्ने हो क्या?
यो बैसरी भन्ने ठाउँमा यो माथि जमिरहेको यो हिलोहरू ढुङ्गाहरू माथिबाट झरिरहेको छ।
कति टाइम लाग्छ सर हजुर? यो त मान्छेले फालेको होइन र? मान्छेले रोक्दै रोक्दै
मान्छे भनेको पथाएर फालेको कि माथिकै गाउँले मान्छेले होला नि?
होइन यार, म सडकको मान्छे
ए माथि मान्छे गएर मान्छेले त्यो झुन्डिएकोहरू तल खसाल्दैछ अरे। त्यो सकाएपछि सोरेपछि बल्ल बाटो खुल्ने। कति घन्टा भयो सर यो?
लगभग 2.5 घन्टा जति।
2.5 घन्टा जति भयो है। 2.5 घन्टा जति भएछ। यो चाहिँ रोकिएको अवरोध भएको चाहिँ एकदमै लामो जाम भइसकेको छ यहाँ। अगाडि पनि एउटा जाम थियो अगाडि बैसरीमा पहिरोमा, त्यहाँको सफा गरेर अगाडि आएको थियो, झन् यस्तो हो यहाँ पनि। यहाँ माथिबाट करिब 2-2.5 घन्टा जस्तो यहाँ रेलो झरिरहेको थियो। त्यसैले यहाँ चाहिँ त्यो 2.5 घन्टा जस्तो अवरुद्ध भएको सडक केही समयको लागि माथिबाट रोकिएपछि हामी प्रयास गर्न पायौँ। यो छ है त। हामी अन्तत 5 बजीतिर बेनी बजार झरिसक्यौँ। ल साथीहरू, हामी प्रसिद्ध धार्मिक स्थल खयर ब्रायनी माताको थान अनि त्यसपछि गएर पर्यटकीय गन्तव्य स्थल खयर लेकसम्मको यात्रा हामी कम्प्लिट गरेर सक्सेसफुल्ली हामी चाहिँ यहाँ बागलुङ आइपुग्यौँ। अब हाम्रो भ्लग यति नै हुनेछ। हाम्रो भिडियो हेरेर तपाईँहरूलाई पछुतो भएन होला। अरू भिडियोहरूलाई पनि हेर्दै गर्नुहोस् र माया गर्दै रहनुहोस्, सपोर्ट गर्दै रहनुहोस्। हाम्रो बेसिक म्यान युट्युब च्यानल सब्सक्राइब गर्न पनि नबिर्सनु होला है। Bye bye.
खुट्टा दुखेर भिजेको रमाइलो छ।
Bye bye.